नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई फेरि पनि हाम्रो यस सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित भरत बस्नेत युट्युब च्यानल मार्फत हार्दिक स्वागत गर्दछु। धेरै समयको अन्तरालपछि फेरि पनि उपस्थित भएको छु यहाँहरूलाई हारमोनियम सम्बन्धी केही कुराहरू सिकाउनलाई। आशा छ विगतमा मेरो भिडियोहरू हेरेर केही कुराहरू सिक्नु भएको छ भन्ने आश लिएको छु र अबको बाँकी समयमा मैले जति भ्याउँछु यहाँहरूको इच्छा अनुसार मैले सिकाउने कोसिस गर्नेछु। नयाँ कोही जोडिनु भएको छ मेरो यस युट्युब च्यानल, हाम्रो युट्युब च्यानलमा भने यहाँहरूले च्यानललाई लाइक सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र सल्लाह सुझाव मिठो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यो भिडियो चाहिँ मैले विशेष गरेर हार्मोनियमलाई रटेर भन्दा नि बुझेर बजाउने है भन्ने कुरामै आधारित रहेर चाहिँ मैले सिकाउन गइरहेको छु। र धेरै मान्छेहरूले चाहिँ यो थिच्नुहोस्, यसरी बजाउँदा चाहिँ बज्छ भनेर भन्नुभएको छ। त्यो कुराहरू चाहिँ हामीले हुन त रटेर केही कुराहरू सिक्दा पनि सिकिन्छ नै, तर रटेर भन्दा बुझेर सिक्यो भने त्योभन्दा धेरै विस्तृत कुराहरू सिक्न सकिन्छ भन्ने एउटा मेरो चाहिँ मनसाय। त्यही भएर यहाँहरूलाई चाहिँ मैले सके जति बुझाएर सिकाउने कोसिस गरिरहेको छु विगतको भिडियोहरूमा पनि। लगभग 2 महिनाको लामो ग्यापपछि मैले पुनः निरन्तरता दिने कोसिस गरेको छु। आशा छ यो भिडियोबाट तपाईँहरूले केही कुरा सिक्नुहुनेछ भन्दै आज चाहिँ मैले अब यो साउन महिना हाम्रो गुरु पूर्णिमा पनि आउन लागेछ। गुरु पूर्णिमामा विशेष गुरुको महिमा, गुरुको सद्भाव, स्नेह, माया सबै कुराको लागि चाहिँ हामीलाई गुरुले दिनुभएको ज्ञानको लागि चाहिँ हामीले समर्पित गरेर गुरु भजन, गुरु माता पिता भन्ने एकदमै प्रख्यात भजनमा चाहिँ आधारित रहेर हजुरहरूलाई मैले स्वर खोज्न सिकाउँदैछु। यो चाहिँ आज मैले डी मेजर स्केलमा सिकाउन गइरहेको छु है। डी मेजर स्केल भनेको चाहिँ हाम्रो ट्र्याक कसरी बग्छ भन्दाखेरि जस्तो सा रे ग म प ध नि सा भनेको कर्भ स्टाइलमा जान्छ यसरी है। यो शैलीमा चाहिँ हाम्रो कर्भ तरिकाले चाहिँ घुमाउरो पाराले जान्छ। आउनुहोस् अलिकति खोजौँ है त हामीले। पहिला गुरु माता पिता भन्ने यो एउटा शब्द अगाडिको छ जुन गुरु भन्ने खोज्नु पर्यो पहिला है। गुरुको पनि गु खोज्नु पर्यो पहिला। गु कहाँ छ त अब? गु सामा छ कि रेमा छ कि है। अब पहिला यसको सारे गमा हेरौँ है। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसको सारे गमा चाहिँ यहाँ छ र यता तल पनि सा नि ध प म ग रे सा गरेर यो सारे गमा यसरी बनेको छ, कर्भ स्टाइलमा छ है। त्यो हुँदाखेरि अब गु खोज्नु पर्यो, सामै छ कि हेरौँ है त। गु मिल्यो ल, सामै छ है। गुरु गुरु मिलेन, गुरु रु भनेपछि त योभन्दा अलिकति माथि छ। गुरु रेमा मिल्यो नि त। गुरु यहाँ चाहिँ मिल्यो है। गुरु भेट्यो, के के स्वर लाग्यो हेर्नु त। सारे भन्ने लाग्यो नि त। फेरि कड थिच्नु है त। गुरु मा, माताको मा खोज्ने। अब मा कहाँ छ? गुरु मा मिलेन, योभन्दा हाईमा छ। गुरु मा मिलेन, यो पनि मिलेन। गुरु मा, ल हेर्नुहोस् त यहाँ ठ्याक्कै मिल्यो, यो भेटियो नि त। गुरु मा भन्दा के के स्वर लाग्यो? सारे ग लाग्यो नि त। गुरु माता पिता ता भन्ने खोज्नु पर्यो। गुरु माता ता मात्रै गरे नि हुन्छ है हुन चाहिँ, तर अझै मिठो बनाउँछु भन्दा ता भन्ने छ, अलिकति घुमाउने। गुरु माता ता पिता, जस्तो हेर्नु है त के के लाग्यो। गुरु माता ता ता ता, यो ता यो छ यहाँ आ मिलेन, ता मिलेन, ता यहाँ मिल्यो। के के लाग्यो हेर्नु त। गुरु माता, मैले चाहिँ अलिकति घुमाउरो तरिकाले दिन्छु कि यहाँहरूलाई लेसन, त्यो भएर अलिकति बुझ्न पनि यो के सिकाएको होला, यो आफै यो सिके जस्तो गरेर भनेर पनि लाग्न सक्छ, तर त्यो नसोच्नु होला। तपाईँहरूले जति समय दिएर गर्नुहुन्छ, सुरुमा त एकदम अल्छी लाग्दै कुरा हो सङ्गीत भनेको होइन। अब जब हजुरहरूले बुझ्दै जानुहुन्छ अनि फेरि सङ्गीत एकदमै राम्रो कुरा हो, अनि त्यो हुँदाखेरि अल्छी नमान्नु होला है। जस्तो सुन मात्रै होइन, सुनमा सुगन्ध पनि दिने कोसिस गरिरहेको हुन्छु मैले। जस्तो गुरु माता पिता भन्नु र गुरु माता पिता भन्नुमा धेरै फरक छ हो। त्यो ता भनेर अलिकति खेलाको कुरा पनि लिनुहोस् है। जस्तो के के लाग्यो हेर्नु त, गुरु माता यहाँसम्म आयो हो, पी पी पनि यसमा मिल्यो, पिता पिता मिलेन, पिता मिलेन, पितालाई यहाँ मिल्यो नि त। बल्ल हामीले गुरु माता पिता भेट्यो है। हेर्नु है, गुरु माता पिता। अब यसको स्वर हेर्नु त के के लाग्यो। सारे ग ग प रे ग। स्वर पनि लेख्नु होला, हजुरहरूलाई सजिलो हुन्छ बिर्सिहाल्नुभयो भने होइन। अब गुरु बन्धु सखा भन्ने है त, गुरु बन्धु सखा भन्ने छ नि त। गुरु गु अलि हाइमा छ है, सामा त छैन पक्कै पनि यो। गु भयो गु यहाँ आउनु पर्यो, गु गु ल यहाँ चाहिँ आए गमा। गुरु गुरु योभन्दा रु चाहिँ हाइमा छ, गुरु मिलेन, गुरु मिलेन, गुरु यो चाहिँ मिलो हो। के के लाग्यो हेर्नु त, गुरु भन्दाखेरि ग प भनी गुरु बन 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 भयो भन्दा नि हाइमा छ बन्धु चाहिँ है। बन ब ब यो मिल्यो, बन भन्दा दुईचोटि तल माथि हुन्छ है, बन सँगैको भयो। गुरु बन्धु सखा, धु भयो भन्दा लोमा छ, धु ल यहाँ रहेछ धु सखा, सखा मिलेन, स धु स अलि लोमा सखा ल यसमा मिल्यो हो। गुरु बन्धु सखा। अब हामीले गर्नलाई त यहाँनिर गुरु बन्धु सखा मात्र गर्न पनि सक्थ्यौँ होइन, त्यो मात्रै रटाएर मैले सजिलो पाराले सिकाउन पनि सक्थेँ। तर मैले अघि भनेको छु कि यहाँहरूलाई मैले सुन मात्र होइन सुगन्ध पनि दिन कोसिस गर्दैछु है। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सिक्नुहोला। बन्धु सखा अलि मिठा भयो नि त, मिठो मिठास आयो हो। अब अझै सखा गर्ने पनि सिकाइदिन्छ है मलाई। गुरु बन्धु सखा ल यो जोड्नु त अझ कति मिठो भयो। सखा ल यो चाहिँ टेक्निकल कुरा भयो। अब हेर्नु है कस्तो भयो। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा। ल यहाँसम्म भयो है त। अब तिम्रो चरणमा तिम्रो भन्दा कहाँ छ है, तिम सुरुमै रहेछ, तिम्रो भो मिलेन, तिम्रोलाई मिलेको हो। तिम्रो चरणमा भन्ने छ, च च मिलेन, च यो मिल्यो है। चर भन्ने अघि जस्तै माथि आउँछ, च र च र यहाँ मिल्यो, च र रमा भन्दा लोमा आउँछ है, कहाँ छ रमा मिलेन, र चाहिँ मिल्यो, रमा मिलेन, रमा रमा यो मिल्यो है त। तिम्रो चरणमा स्वामी भन्दा अझै लोमा आउँछ, स्वामी मिलेन, स्वामी हो यहाँ मिल्यो। यसरी खोज्ने है त हजुरहरूले। स्वामी मेरो कोटी प्रणाम भन्ने छ, मे यिनले मिल्यो, मेरो मेरो मिलेन नि त, रो माथि छ हाईमा अलिकति, मेरो मेरो कोटी प्रणाम, मेरो कोटी मिलेन, कोटी कोटी को यहाँ मिल्यो यो कोटी को भन्दा अलिकति लोमा आउँछ, को कोटी टी मिलेन, कोटी मिलेन हो, अलि हाईमा कोटी यहाँ चाहिँ मिल्यो नि त, कोटी प्रणाम। ल हेर्नु त, बुझेर गर्दाखेरि अब के के स्वर लाग्यो त, यसमै घुमेको छ नि त, यही छ नि त। यो भन्नुको मतलब मैले भनेको यस्तो आएको छ नि अघिको सारेगामा हो, यो स्वर लाग्यो, यो लाग्यो, यही भित्र छ। तर हामीले यो स्केलमा कसरी खोज्ने भन्दाखेरि चाहिँ स्वरहरू सुनेर अनि त्यहाँदेखि हामीले चाहिँ चिनेर त्यो स्वरलाई ठम्म्याएर त्यसको लागि हामीलाई अलिकति बढी समय लाग्ने हो। त्यो समय दिनलाई हामीले अल्छी मान्ने हो भने अनि हामी त्यही सुगारटै हुन्छ, एक दुईवटा भजनहरू जान्ने हुन्छौँ होइन, अनि त्यहाँदेखि बाहेक फेरि हामीलाई केही पनि आउँदैन। त्यो हुँदाखेरि यहाँहरूले बुझेर सिक्नुहोस्, प्रोफेसनल्ली सिक्नुहोस्, ताकि तपाईँहरूले चाहिँ एउटा पेसेवर रूपमा पनि सङ्गीतलाई अँगाल्न सक्ने गरेर सिक्नुहोस्। यदि शास्त्रीय सङ्गीतका कुनै पनि वर्षका कक्षाहरू 0 लेभलबाट एडभान्स लेभलसम्मका क्लासहरू लिन चाहनुहुन्छ भने सारेगामा सङ्गीत विद्यालय कौशलटार, पुरानो कौशलटार अहिले लोकन्थली भएको छ, लोकन्थली भक्तपुर है, मध्यपुर ठिमी लोकन्थली भक्तपुरमा यहाँहरूले सम्पर्क गरेर हामीलाई चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ मैले डिस्क्राइब गरेर नम्बर पनि डिस्क्राइब गरिदिएको हुन्छु, त्यो नम्बरलाई चाहिँ आधार बनाएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है भन्दै हजुरहरूको दिन शुभ रहोस्। आजलाई यति नै, हस्त नमस्कार।